संघीयतामा सरकार सञ्चालन र विकासको मेरुदण्ड हो आन्तरिक आम्दानी। तर लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानी उठाउने विषयमा निकै कमजोर छ। चालु आर्थिक वर्षमा 38 अर्ब 91 करोड रुपैयाँको बजेट ल्याएको लुम्बिनी सरकारले आन्तरिक आम्दानी जम्मा 4 अर्ब 88 करोड रुपैयाँ उठाउने लक्ष्य लिएको छ। तर त्यही लक्ष्य पनि भेटाउने छाँट छैन। 8 महिना बित्दासम्म जम्मा 1 अर्ब 34 करोड रुपैयाँ मात्र सङ्कलन भएको छ। यो लक्ष्यको 27.5% मात्रै हो। आन्तरिक आम्दानीका 22 शीर्षकमध्ये कुनैले पनि लक्ष्य भेटाएका छैनन्। आन्तरिक राजस्व सङ्कलनमा पनि 8 करोड 90 लाख 3,630 रुपैयाँ बेरुजु मिलानको हो। आन्तरिक आम्दानी उठाउन नसकेपछि चालु आर्थिक वर्षको तुलनामा यस वर्ष झण्डै 2 अर्ब लक्ष्य घटाए पनि लुम्बिनी सरकारले त्यो पनि भेटाउन सकेको छैन।
मनोरञ्जनात्मक कर र विभिन्न करहरू छ जो 2 दर्जनभन्दा बढी करहरू संविधान त उठाउन सकिन्छ। ती करहरू हामीले उठाउन सकेको, त्यसको केही कहाँबाट राजस्व उठाउन सकिन्छ भन्ने कुरा अध्ययन केही त छ, तर त्यसलाई नीतिमा राखेर कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा प्रदेश सरकार आफै लागेको अवस्था छैन।
लुम्बिनी सरकारको सबैभन्दा ठूलो आन्तरिक आम्दानी वन क्षेत्रबाट हुन्छ, जसमा चालु आर्थिक वर्षमा 1 अर्ब 99 करोड आम्दानी गर्ने लक्ष्य थियो। तर 8 महिना बित्दासम्म वन क्षेत्रबाट जम्मा 39 करोड 58 लाख रुपैयाँ अर्थात् 27% मात्रै सङ्कलन भएको छ। प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। प्रदेश सरकारले वनबाट राजस्व बढी लिएको भन्दै उपभोक्ता आन्दोलित हुँदा यसको राजस्व सङ्कलन प्रभावित भएको हो।
गरिब दुखी विपन्न र महिलाहरूले प्रतिनिधित्व गर्दै आएको समूह आज केही रूपमा आफूहरूलाई आर्थिक स्थिति अलि माथि गराउन, परम्परा संस्कृति जोगाउँदै गर्दाखेरि गरेका योगदानहरू हामीले करमै मात्रै दाँज्यौँ भने भोलि बिहान त्यो सामुदायिक वन फेरि 52 सालको 50 सालको मरुभूमितिर फर्किन्छ कि, त्यसलाई पनि मध्यनजर गर्नु।
काठबाट राम्रा घर बनाउने परिपाटीको विकास हामीले कहिले गर्ने? त्यो वन उद्यममा हामी कहिले लाग्छौँ? यी सबै छोडेर राज्यले कति कर लियो भन्नेमा रुमल्लियो भने राज्य र तपाईँ हाम्रो लडाइँले यसलाई अत्यन्त नोक्सान गर्छ।
लुम्बिनी सरकारको सवारी चालक अनुमति पत्र र सवारीबाट 1 अर्ब 80 करोड रुपैयाँ उठाउने लक्ष्य थियो। अहिलेसम्म सवारी र चालक अनुमति पत्र नवीकरणमा जम्मा 39 करोड 4 लाख रुपैयाँ अर्थात् लक्ष्यको 27% मात्रै उठेको छ। यातायात क्षेत्रबाट 30 करोड आम्दानी गर्ने लक्ष्य लिएकोमा 11 करोड 16 लाख रुपैयाँ उठेको छ, जुन लक्ष्यको 37% मात्रै हो। सरकारले आन्तरिक आम्दानी बढाउन हरेक वर्ष टिमुर, सिस्नु, तेजपत्ता लगायत स्थानीय मसला र तरकारीको ब्रान्डिङ गर्ने, खाने उद्योग चलाउने नीति तथा कार्यक्रम बनाउँछ। तर अहिलेसम्म कुनै काम सुरु नै भएका छैनन्।
केही सङ्घीय कानुनसित पनि समस्या आएको छ र सामुदायिक वन र यो राष्ट्रिय वन अनि यो निजी वन अब विभिन्न किसिमका अवधारणा भए। त्यसमा हामीले सामुदायिक वन, विशेष गरेर सामुदायिक वनहरूसँग धेरैपल्ट वार्ता गऱ्यौँ, हडतालमा आउनुभयो, धेरैपल्ट वार्ता गऱ्यौँ। त्यसको लागि पनि अहिले हामीलाई लाग्छ प्रदेशबाट हामीले केही कानुन बनाएर आउँछौँ, अगाडि बढ्छौँ।
संविधानले तीन तहकै सरकारलाई आन्तरिक राजस्व सङ्कलन र परिचालनको अधिकार दिएको छ। तर लुम्बिनी प्रदेश सरकारको केन्द्र सरकारको अनुदान र राजस्वबाट मात्रै सरकार चलाउने प्रवृत्तिले यहाँको सुशासन र विकासमा असर पुगेको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।